खोज्या छौ अझै दाउ हजुर, खोज्या छौ अझै दाउ, ए टपरीमा रोटी छ छिटो खाऊ।
ए नबुनेको टपरी नाङ्गो मायालु टपरी नाङ्गो, ए रोटी पनि जहाँ हेऱ्यो त्यही बाङ्गो।
लोक तथा दोहोरी गायिका निर्जला गुरुङलाई लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूहरू यतिखेर विशेष गरेर साङ्गीतिक कार्यक्रमको लागि हङकङ आइपुगिसकेर आफूहरूले निकै नै रमाइलो गरेर कार्यक्रमहरू गर्ने अवसर मिलेको चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफ्नो साथमा निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङ र आफू हङकङमा आएर विशेष साङ्गीतिक कार्यक्रममा यति धेरै रमाइलो गरेर साङ्गीतिक कार्यक्रममा उपस्थित हुन पाउँदा आफू निकै खुसी भएर पहिलोचोटि आफू हङकङ आउन पाउँदा निकै खुसी लाग्यो जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङले र आफूले लाइभ दोहोरी गाउँदा हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग यति धेरै रमाइलो विशेष गरेर साङ्गीतिक कार्यक्रम गर्ने अवसर आफूलाई जुटेको र हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीले हृदयदेखि नै आभारी छु भन्दै चर्चित गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। चिज गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले लाइभ दोहोरीहरू विभिन्न कलाकारहरूसँग निरन्तर गाउँदै आएको र पछिल्लो समय आफूले र अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरी पनि आफूलाई चिज गुरुङ भनेर देश तथा विदेशमा विभिन्न गायक लन्ठुबाट आफू परिचित भएपछि आफूले विशेष गरेर तमोदी विशेष साङ्गीतिक कार्यक्रममा आफू युकेको विशेष कार्यक्रम सकेर नेपाल आएपछि आफूले विभिन्न कलाकारहरूसँग निरन्तर फेरि लाइभ दोहोरी गाउँदै आज भोलि भने आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाएको पनि जानकारी गराउनु भएको छ। पछिल्लो समय प्रतिभाशाली गायिका निर्जला गुरुङ र आफ्नो नाम जोडेर सामाजिक सञ्जालमा आए पनि आफूहरू लाइभ दोहोरी गाउने जोडी मात्र र आफ्नो र निर्जला गुरुङको कुनै पनि प्रेम नरहे पनि चर्चित गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले र चर्चित गायिका निर्जला गुरुङले गाएको लाइभ दोहोरीहरू दर्शक श्रोताले मन पराइदिनु भएको र आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय निर्जला गुरुङसँग आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु र निर्जला गुरुङसँग आफूले विभिन्न युट्युब च्यानलमा गाएको लाइभ दोहोरीहरू निकै नै चर्चाको शिखरमा निकै नै राम्रो प्रतिक्रिया आइरहेको गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङले पनि आफूले चर्चित गायक चिज गुरुङसँग विशेष गरेर हङकङको साङ्गीतिक कार्यक्रम आफू आउन पाउँदा निकै खुसी भएर हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूले आफूहरूलाई यति धेरै माया र साथ पाएको चर्चित गायिका निर्जलाले जानकारी गराउनु भएको छ। पछिल्लो समय चर्चित गायक लन्टु तथा चिज गुरुङसँग आफू हङकङमा आएर विशेष साङ्गीतिक कार्यक्रम गर्ने अवसर मिलेको र आफू र चर्चित गायक चिज गुरुङले विभिन्न स्थानमा आफूहरूले हङकङ बसुन्जेल स्थानीय कलाकारहरूसँग लाइभ दोहोरी गाउँदा निकै नै रमाइलो गर्ने पनि जानकारी गराउनु भएको छ।